जुम्लामा हाउ गरेर आएको जस्तो होइन, इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर।
म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो, गुड्दै गरेका बसमा बम हानेर मारेको हो, आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो। म जुम्लाका जनताबाट निर्वाचित दाजुभाइले आशीर्वाद दिएर पठाएको हो। मैले गुड्दै गरेको बममा बम पड्काएर मान्छे मारेर आएको होइन। नेपाली जनताको सेवा गरेर जुम्ली जनता दाजुभाइको आशीर्वाद थापेर गोबर र आलुको गठबन्धनलाई हराएर आएको, जुम्ली जनताको बहुमतले म निर्वाचित भएर आएको। चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने। त्यो भएर यो 16 वर्षको इतिहासमा, अहिले यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक।
मैले बोलेको इतिहास गलत हो भने इतिहासका पुस्तक पढाएर दिल्लीको कलकत्तामा क्लबहरूमा चाहिँ राजा वीरेन्द्रले र विभिन्न थरीका आइमाईहरूसँग रसरङ्ग मचाउन थालेपछि त्यस बेलाको स्टेट्सम्यानदेखि भारतीय पत्रिकाहरूले टिप्पणी गरे के हो र नेहरूले बाध्य भएर इन्डियाको प्रधानमन्त्रीले बोले त्यो नेपालको राजाको तरिका ठिक भएन भने।
मान्य सदस्य।
पन्त भन्दैछन् कि दिल्ली कलकत्ताका क्लबहरूमा राजा वीरेन्द्रले विभिन्न आइमाईसँग रसरङ मचाउन थालेपछि त्यो बेलाका भारतीय पत्रिकाहरूले टिप्पणी गरे। त्यसपछि बाध्य भएर त्यो बेलाका भारतका प्रधानमन्त्री नेहरूले नेपालका राजाको त्यो तरिका ठिक भएन भनेर बोलेका थिए रे। आजभन्दा 79 वर्ष अघि जवाहरलाल नेहरू भारतमा प्रधानमन्त्री भएका थिए। नेहरू भारतमा प्रधानमन्त्री हुँदा वीरेन्द्र 1 वर्षका मात्रै थिए। नेहरूको निधन भएको 11 वर्षपछि मात्रै वीरेन्द्र नेपालको राजा बनेका थिए। नेहरू भारतमा छोटो समयका लागि हेड अफ the state र प्रधानमन्त्री बने। त्यो बेला वीरेन्द्र आमाको दुध खाने बच्चा थिए। अब त्यो बेला कलकत्ताको क्लबमा कुन चाहिँ महिलासँग रसरङ गर्न पुगे होलान् ती स्वर्गीय राजा। सारमा कुरा के हो भने मैले यही व्यवस्थामा रमाएका पन्तजीहरूका लागि यो व्यवस्था नराखी भएको छैन। अब जनताले फेरिन केही पनि बाँकी छैन। फेरिने भनेको शासकले हो। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालयलाई नारायणहिटी दरबारभन्दा केही कुराले कम गरेका छैनन्। राष्ट्रपति कार्यालयमा अहिले पौडेलका परिवार आसेपासे र संदिग्ध बाहेक अरू कोही छैनन्। आफूले च्यापेको व्यवस्थाका अपराधी भ्रष्ट माफियाहरूबारे एक वचन नबोल्ने अनि एक वर्षका युवराज कोलकातामा महिलाहरूसँग रसरङ गर्न गए भनेर अफवाह फैलाउने पनि हो। धेरै सोचेपछि मेरो पनि एक मनले भन्यो, नेपालका राजाहरूले नेताहरूलाई त्यत्तिकै बिना सित्तीमा सनक्कै भरमा लात हानेका चाहिँ होइन रहेछन्। राजा महेन्द्रले प्रजातन्त्र खोसे, ज्ञानेन्द्रले सत्ता हातमा लिए भनेर सडकमा उफ्रिने कति छन् कति। सोची ल्याउँदा यिनीहरूको गतिमति चर्तीकला देख्दा राजा जोसुकै होस् हान्न मन चाहिँ लात नै हुने रहेछ। वर्ष।